तलबबाट पहिलो कुरा। अनि 16 वर्ष पेन्सन बनायो भनेर नेपाल प्रहरीका। हेलो दाजुभाइ दिदीबहिनीहरू, के छ हालखबर? म चाहिँ आज फेरि एउटा कुरो के गर्छु भनेपछि नेपाल प्रहरीको बारेमा जिन्दगीमा पहिलोचोटि होइन, लाइफमा फर्स्टचोटि मैले अब यत्रो जागिर खाइयो होइन, 5 वर्षसम्म जागिर खाइयो। त्यो 5 वर्षको जागिरको दौरानमा कुनै पनि गृहमन्त्रीले नेपाल प्रहरीको बारेमा बोलेको थिएन। तर अहिले चाहिँ नेपाल प्रहरीको बारेमा जुन हाम्रा माननीय गृहमन्त्री सुदन गुरुङज्यूले बोल्नुभएको थियो, त्यो एकदमै राम्रो कुरा थियो होइन, चित्तै बुझेको थियो। धेरै प्रहरीमा चाहिँ विशेष गरी तल्लो तहका प्रहरी कर्मचारीहरूमा चाहिँ विशेष एकदमै होइन आशा थियो भनौँ न होइन, तर त्यो आशा मऱ्यो क्या। किन भनेपछि माननीय गृहमन्त्रीज्यूले अस्ति मात्रै राजीनामा दिनुभयो क्या। अब प्रहरीमा त्यो आशा पनि हरायो क्या। अब आउने अब नयाँ गृहमन्त्री अथवा प्रधानमन्त्रीज्यूले नेपाल प्रहरीको बारेमा के बोल्नुहुन्छ त, कहिले बोल्नुहुन्छ त भन्ने विषयमा चासो हो क्या होइन। तल्लो तहका प्रहरी कर्मचारीलाई विशेष गरी केही छैन क्या होइन, केही गर्नु पर्दैन क्या होइन। रासन शासन भन्छ नि, यो रासनले केही पनि हुने छैन। तलबबाट पहिलो कुरा। अनि 16 वर्ष पेन्सन बनायो भनेर नेपाल प्रहरीका तल्लो तहका कर्मचारीहरू भने एकदमै खुसी हुन्छन् क्या होइन, हेर्दैदेखि नै सम्मान गर्छन् क्या। लाइफमै कहिले नभएको कुरो हुन्छ क्या त्यो चाहिँ, यति खुसी हुन्छन् क्या। त्यो हो, 16 वर्ष पेन्सनको कुरा लागू गर्नुपर्छ। तल्लो तहका कर्मचारीलाई केही गर्नु पर्दैन क्या, यस्तो गर यहाँ गर भन्नै पर्दैन। निष्पक्ष स्वच्छ होइन, राम्रो उच्च मनोबलका साथ ड्युटी गर्छन् क्या। त्यही भएर म तत्काल के भन्न चाहन्छु भनेपछि अहिलेका प्रधानमन्त्री हाम्रा बालेन्द्र शाहज्यूलाई म चाहिँ यो तल्लो तहका प्रहरी कर्मचारीको लागि चाहिँ उच्च मनोबलका लागि होइन 16 वर्ष पेन्सन चाहिँ एनी how गरिदियो भने केही गर्नु पर्दैन क्या साथीहरू, कि केही पनि गर्नु पर्दैन क्या होइन, आफै काम गर्छन् क्या उनीहरू। त्यति चाहिँ भन्न चाहन्छु, त्यति चाहिँ गर्नु होला, मेरो अनुरोध छ है। जय नेपाल, नमस्कार है।